हेलो नमस्ते। आज मार्केटमा 8.7 अर्बको कारोबार भएको छ, जुन हिजोको तुलनामा चाहिँ आज मार्केटमा बढी भोल्युम आएर कारोबार भएको छ है। आज ग्रिन क्यान्डल पनि फर्म भएको छ, यद्यपि माथि चाहिँ रिजेक्सन देखाइरहेको छ क्यान्डलले हैन। तर आजको चार्ट हेर्ने भने हैन, यो स्टेबल रूपमा अगाडि बढ्यो कि आज यो धेरै चाहिँ घटेन। अब 120वटा कम्पनी बढेको छ, 126वटा घटेको छ। अब बढ्नेमा हाइड्रो पावरहरू छ है। अब हिजो मैले टिकटकमा नि हालिदिएको थिएँ, अब एक दुईवटा भिडियो देखेको थिएँ कि मैले, अनि त्यहाँनिर त्यो भिडियोहरूमा चाहिँ अब फ्ल्याग प्याटर्न ब्रेक भयो होइन अब भन्दै थियो, अनि मैले हेर्दाखेरि त्यो देखिएन, अनि त्यही भएर चाहिँ अनि मैले हालिदिउँ न त, फेरि नेगेटिभ इम्प्याक्ट पर्ला मार्केटमा भनेर मैले एउटा भिडियो हालिदिएको थिएँ। ठिक छ, आज मार्केटमा हाइड्रो पावरले राम्रै गरेको छ है, ठिकै छ। त्यो भिडियो हेरेर, त्यो पोस्ट हेरेर अब बेच्ने मानसिकता थियो भने त्यो बेच्ने मानसिकता हटाउन पाएको भए पनि मलाई पुग्थ्यो, त्यति नै भयो होला लगभग। रिडी, बिपिसिएल, दोर्दी, जिभिएल, साहस, त्यसपछि एनजिपिएल, एसएसपिसी सबै हाइड्रो पावर छ नि त यहाँ है टप गेनर्सको लिस्टमा। अब यो तिनवटा त आइपिओहरू भइहाल्यो। आज हाइड्रो पावरहरू राम्रो गरेको छ। अब नेप्सेको कुरा गर्ने हो भने चाहिँ अब नेप्सेलाई हामीले यो ब्लकमा चाहिँ वेट गरौँ भनेको थिएँ। अब यहाँनिर यो ब्लकलाई ब्रेक गरेर तल आइसकेपछि अब फेरि यहाँ पुगेर चाहिँ ग्रिन क्यान्डल फर्म भएको छ एउटा है। अब यसलाई चाहिँ हामीले यहाँनिर पुग्दाखेरि जस्तै योभन्दा तल आएर यो ब्लकमा आयो भने चाहिँ यहाँ पुग्दाखेरि चाहिँ स्टेबल हुने सङ्केत हो है भन्ने चाहिँ एउटा बुझ्न सकिन्छ है सरसर्ती हेर्दाखेरि, नेप्सेको चार्ट हेर्दाखेरि चाहिँ। अब यो ब्लकमा आउँछ है, अब यो ब्लक नजिक आइसकेको पनि छ। अब यहाँनिर यो पहिलाको लो छ, यो हायर लो होइन, यसलाई पनि अब मार्केटले ब्रेक गर्छ कि गर्दैन त्यो अब पछि हेरौँला होइन। अब ब्रेक गरे पनि एक दुई दिन ब्रेक गरेर त्यसलाई चाहिँ लिक्विडिटी स्विप, लिक्विडिटी हन्ट भनेर नाम दिएर अनि फेरि माथि जाने पनि स्थिति रहन सक्छ नेप्सेमा कुरा गर्दाखेरि है। अब जस्तै हामीले चाहिँ यहाँ आउँछ, त्यसपछि यो यहाँनिर चाहिँ अनि यो भित्र ब्लकमा छिरिसकेपछि चाहिँ कस्तो रियाक्ट गर्छ मार्केटले, कस्तो फर्म गर्छ क्यान्डल होइन। ग्रिन क्यान्डलहरू भोल्युमसहित राम्रै फर्म गर्यो भने अथवा ह्यामर क्यान्डल होइन, अब मारुबुजु क्यान्डल ग्रिनमा त्यस्तो फर्महरू भयो भने चाहिँ हामीले त्यतिखेर इन्ट्री लिनुपर्ने पनि हुनसक्छ। नेप्से पोजिटिभ नै छ है। अब यो ब्लकलाई ब्रेक गरेर तल नगइसकेसम्म चाहिँ हामी पोजिटिभ नै रहन सक्छौँ, किन भन्दाखेरि यो ब्लकको तलपट्टि पोइन्ट यहाँ छ 2545को एरियामा छ। अब त्यसलाई नै ब्रेक गरेर तल गयो भने त अब बेचेर निस्किनुपर्ने पनि स्थिति हुनसक्छ। त्यसपछि हामीले कुर्नुपर्ने हुन्छ 2445लाई होइन। त्यो नभएको खण्डमा चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ यो ब्लकमा आउँदाखेरि मार्केटले राम्रो रियाक्ट गर्छ भन्ने चाहिँ देखिरहेको छ है नेप्सेको कुरा गर्दाखेरि। अब पिभोटको जुन आइसकेको छ आज S1 पनि अलिकति माथि छ होइन, जस्तै यो 2585को एरियातिर छ भनौँ न। अब त्यहाँसम्म आइपुग्दाखेरि मार्केटले केही राम्रो रियाक्ट गर्ला। अब आज ग्रिन क्यान्डल विथ भोल्युम पनि फर्म भएको छ। अब भोलि नै राम्रो, भोलि त बिदा हुन्छ के हुन्छ, अब पर्सि बिहिबारै राम्रो क्यान्डल फर्म भएर माथि जान्छ भने चाहिँ हामीले नेप्से हेरेर ट्रेड गर्नेहरूले चाहिँ अब त्यतिखेर चाहिँ अपर्च्युनिटी उहाँहरूको लागि हुन्छ है। अब हामी त इन्डिभिजुअल सेक्टर र इन्डिभिजुअल स्टक हेरेर ट्रेड गर्छौँ होइन, अब त्यो सिकाइरहेकै हो पहिलेदेखि नै। अब हामीले हाइड्रो पावर सेक्टर हेऱ्यौँ भने चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ के छ भन्दाखेरि यो एरियामा चाहिँ राम्रै लिक्विडिटी लिइरहेको छ है। यो तलपट्टिको यो ब्लकमा पनि नआइकन, अब यो कुरा गरेको थियौँ हामीले, यो ब्लकमा पनि नआइकन माथि गएको छ भनेपछि त्यसलाई चाहिँ पोजिटिभ रूपमा हेर्नुपर्छ। अब हिजो यहाँनिर राम्रै जस तल आएर रिजेक्सन पनि दिएको थियो कि, अनि त्यही भएर चाहिँ हाइड्रो पावरमा त्यति डराउनु पर्ने होइन, ट्रेड लिन सकिन्छ भनेर मैले हिजो भनिदिएको थिएँ। अब आज राम्रै भोल्युम, राम्रै क्यान्डल होइन, अनि त्यसपछि राम्रै वेमा बढेको छ, हाइड्रो पावरलाई ट्रेड लिन सकियो है। अब पालै पालो बढिरहेको छ। जस्तै अब आज रिडी हेर्ने भने रिडी बढ्यो होइन, अब यो भोलि बढ्ला अझै, भोलि अब यो लेभलमा गएपछि के रिजेक्सन आउला, भोलि प्रफिट बुकिङ गर्नेहरूले प्रफिट बुकिङ आउन सक्छ। अब बिपिसिएल हेरौँ होइन, अब बिपिसिएल पनि अब भोलिको लेभलतिर आँखा लाउनु पर्ने हुन्छ प्रफिट बुकिङ गर्नेहरूको लागि, अब यतातिर किन्नुभएकोहरूले है। त्यसपछि दोर्दी पनि ठिक ठिकै छ। अब आज राम्रो भोल्युम आएको छ, यही अनुसार भोलि राम्रो आयो भने चाहिँ इन्ट्री लिन सकिन्छ होइन, नत्र चाहिँ यो भोल्युम चाहिँ अलिकति अब भ्यालिड भइसकेको चाहिँ छैन है अहिलेसम्मको स्थितिमा चाहिँ। अब जिबिएल आज राम्रै भोल्युमसहित कारोबार चाहिँ भएको छ। अब यसलाई पनि एक दुई दिन वाच गरौँ, त्यसको कति झर्छ होइन, अनि त्यो झर्दाखेरि किन्ने हो। यो जिबिएल पनि अब जस मोमेन्टम लिन थाल्यो भनेपछि अनि त्यसपछिको करेक्सनमा चाहिँ किन्दाखेरि बेटर हुन्छ है। अब साहस हेरौँ, अब साहस विगत महिनौदेखि भनौँ न यहाँ कन्सोलिडेट भइरहेको थियो, यहाँ भोल्युम पनि ग्र्याब गरिरहेको थियो। अब आज अब उडेको छ भनौँ, 6% बढेको छ। अब यो कतिको माथि जान्छ होइन, भोलि अब योभन्दा बढी भोल्युम आएर 530 के भनेपछि 5,30,000भन्दा बढी भोल्युम आएर माथितिर जान्छ भने चाहिँ हामीले इन्ट्री लिन पनि सोच्न सक्छौँ है। साहस पोजिटिभ नै छ, अब यो लोवर लेभलले मान्न सकिन्छ यसलाई। अब भोलिको भोल्युम हेरेर चाहिँ हामीले इन्ट्री र के गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर डिसाइड गर्नुपर्ने हुन्छ है। ठिक छ, सबै स्टकहरू अब बढिरहेकै छ। अब एनजिपिएल त अब सबैजना चढेकै स्टक हो त यो त होइन, हल्ला हल्ला बिचमै बढेको स्टक हो। अब एसएससिपिसी पनि त्यही हो, सानिमाको हल्ला राम्रै थियो।
त्यही अनुसार पनि मान्छे यहाँ चढेर अब गइरहेकै छन्। ठिक छ, सबै हाइड्रो पावरहरूले राम्रै गरिरहेको छ है। अब ट्रेड लिन सकिन्छ। जस्तै अब तल तल भएको स्टकहरू अझै बढ्न बाँकी छ क्या। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ है। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अब यो ब्लक त ब्रेक गरिहाल्यो, त्यसपछि तल आएर चाहिँ यहाँ ग्रिन क्यान्डलहरू फर्म चाहिँ भइरहेको छ। जस्तै अब हामीले यो सुरुमा चाहिँ यो लेभलसम्म आइपुग्दाखेरि कसरी रियाक्ट गर्छ, 7000को लेभल छ नि, त्यहाँनिर आइपुग्न खोज्दाखेरि चाहिँ 7000 7015को लेभलतिर चाहिँ आइपुग्न खोज्दाखेरि चाहिँ कसरी रियाक्ट गर्छ, त्यतिखेर चाहिँ हामीले इन्ट्री कि एक्जिट भन्ने कुरा चाहिँ त्यतिखेर प्लान गर्छौँ है। अहिलेको लागि चाहिँ जस हेरेर चाहिँ राख्नु पऱ्यो। यहाँनिर भोल्युम राम्रै ग्र्याब भइरहेको छ। मिड टर्म र लङ टर्मको लागि चाहिँ ठिकै छ। अब ट्रेडिङको लागि चाहिँ हामीले अझै वेट गर्छौँ है। अब यसमा पनि सर्वोत्तम सिमेन्टको कुरा गरेको थिएँ मैले। सर्वोत्तमलाई चाहिँ हेर्नुपर्ने हुन्छ यो सेक्टरै कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ यसलाई हेरेर पनि हामी डिसाइड गर्नुपर्ने हुन्छ। यो 5 दिन अगाडि सेक्टर जति दिन सेक्टर अहिले जहाँ छ त्योभन्दा 5 दिन अगाडि चलिरहेको छ भनेर हामीले हेरेको पनि थियौँ। अब सर्वोत्तममा चाहिँ ठिक छ, अहिलेसम्म त्यस्तो नेगेटिभ भइसकेको छैन। अब कति तल आउँछ अनि कतिखेर राम्रो एउटा क्यान्डल फर्म हुन्छ। आज पनि ठिकठाकै स्थितिमा छ, भोलि नै राम्रो क्यान्डल फर्म भएर अगाडि बढ्न खोज्छ भने चाहिँ हामीले इन्ट्री लिनुपर्ने पनि अवस्था रहन सक्छ है। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर त अब पोजिटिभ वेमै चलिरहेको थियो विगत यहीँदेखिको है। टिकटकमा मैले धेरै अगाडिदेखि, युट्युबमा धेरै अगाडिदेखि यो लेभलमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर नबेच्नु नबेच्नु, किन्नु किन्नु भनेको भने हुन्थेँ। अब त्यसपछि यहाँनिर चाहिँ सेलिङ गर्नु होइन, प्रफिट बुकिङ गर्नु भनेर भनेको पनि थिएँ। अब पुरानो भिडियोहरू हेर्नुहुन्छ भने त थाहा भइहाल्छ। अब इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ अब यो लेभलमा आइपुग्दाखेरि चाहिँ हामीले वेट गरौँ है। अब नेगेटिभ भइसकेको छैन। अब आज एचआइडिसिएलमा पनि राम्रै मोमेन्टम लिने जस्तो छाँटकाटमा भोल्युम क्यान्डलहरू फर्म भएको छ। त्यसपछि एनआरएन पनि राम्रै स्थितिमा बढेको थियो होइन। अनि जस इन्भेस्टमेन्ट सेक्टरहरूमा चाहिँ सेक्टरको स्क्रिप्टहरूमा चाहिँ त्यति नेगेटिभ भइसकेको चाहिँ छैन होइन। एउटा हाथीलाई छोडेर, हाथी चाहिँ अब इपिएस कम हो भनेर झरिरहेको छ। अब त्यो बाहेक चाहिँ इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ नै छ। अब यो कतिसम्म आउँछ होइन, यो लेभललाई चाहिँ अब ब्रेक गरिसकेको छैन। जुन 112.02 भनेपछि 112 भनौँ न, यो लेभललाई चाहिँ ब्रेक गरिसकेको छैन। अब त्यहाँ ब्रेक नगर्नेजेलसम्म चाहिँ हामीले अझै वेट गर्न सक्यौँ है। त्यो ब्रेक गरेर तल जान्छ भने चाहिँ फेरि डबल टप जस्तो पनि हुन्छ यहाँनिर है। अनि सर्ट टर्मको लागि चाहिँ यतातिर नै आउन सक्ने हुन्छ। अब यो लेभल ब्रेक नगरेसम्म चाहिँ हामी पोजिटिभ नै छौँ है त इन्भेस्टमेन्ट सेक्टरमा। अब लाइफ इन्सुरेन्स सेक्टर पनि मैले अब भन्दै नै आइरहेको हो है। अब यसलाई चाहिँ अहिले बेच्नुपर्ने भन्दाखेरि पनि हामीले चाहिँ अब एउटा इन्डिभिजुअल स्टकहरूमा चाहिँ 5-7% घट्यो भने चाहिँ त्यो स्टकहरू चाहिँ उठाउनु पर्ने पनि स्थितिमा लाइफ इन्सुरेन्सको स्टकहरू छ है। लाइफ इन्सुरेन्सलाई बेच्ने होइन, जे होस् अब भएकोहरूले चाहिँ वेट गर्नु है। अब यतिखेर बेचेर काम छैन, अरू बढिरहेको छ भनेर फेरि अत्तालिएर लाइफ इन्सुरेन्स चाहिँ बेच्ने स्थिति चाहिँ होइन। अब एड गर्नेहरूले होइन, बिग इन्भेस्टरहरूको लागि चाहिँ बेस्ट अपर्च्युनिटीमै छ लाइफ इन्सुरेन्स। त्यसको स्क्रिप्टहरू राम्रै स्थितिमा छन्। अब 4-5% स्क्रिप्टहरू पनि घट्यो भने, 5-7% नै घट्यो भने पनि हामीले त्यतिखेर एड गर्नुपर्ने पनि स्थिति छ है त। लाइफ इन्सुरेन्स अब यो लेभलमा आइपुग्दाखेरि चाहिँ केही अब रिजेक्सन, अप्पर रिजेक्सन या आज फेस गरे पनि अब यहाँनिर इन्डिसिजन क्यान्डल थियो हिजोको क्यान्डलमा होइन। अब यहाँनिर चाहिँ जे होस् अडिन सम्हालिन खोजेको जस्तो देखिन्छ, यही लेभलबाट माथि जाने सम्भावना पनि रहन्छ। अब यहाँनिर भोल्युमहरू पनि ग्र्याब भइरहेको पनि छ होइन, ठिकठाकै। त्यही भएर यसलाई चाहिँ अब बेच्ने भन्दाखेरि पनि वेट गर्ने है। अनि अब ट्रेडिङको लागि चाहिँ वेट गर्नु पऱ्यो। अब बिग इन्भेस्टरहरू लङ टर्मको लागि, मिड टर्मको लागिहरूलाई चाहिँ उहाँहरूले चाहिँ किन्ने अवस्थामै लाइफ इन्सुरेन्स र नन लाइफ पनि त्यही स्थितिमा छ है। नन लाइफ पनि हेरौँ, नन लाइफ पनि ठिक स्थितिमै छ। ट्रेडिङको लागि अब एक दुई दिनको क्यान्डल हेर्नुपर्ने हुन्छ हामीले होइन। अहिलेसम्म बनिसकेको छैन माहौल चाहिँ। अब एक दुईवटा स्टकहरू उड्नुपर्ने हुन्छ सुरुमा। अब अहिलेसम्म चाहिँ जस लङ टर्म र मिड टर्मको लागि चाहिँ ठिक छ है। अब अन्तिममा नेप्सेको कुरा गर्दाखेरि नेप्से पोजिटिभ नै हो है। अब भन्दै आइरहेकै कुरा हो यो पनि। अब नेप्से पोजिटिभ नै छ। अब यो ब्लकमा आइपुग्दाखेरि नेप्सेले राम्रो रियाक्ट गर्नुपर्ने हो अथवा त्योभन्दा माथि नै राम्रो रियाक्ट गरेर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ हो है त। नेप्सेको कुरा गर्दाखेरि अब तलै जान्छ होइन, बियरिस जान्छ भन्ने चाहिँ स्थिति छैन, माथि बढ्ने स्थिति नै सबै सेक्टरहरूमा देखिरहेकै छ क्या। अब लाइफ इन्सुरेन्स होस्, नन लाइफ होस्, म्यानुफ्याक्चरिङ होस् है, अनि हाइड्रो पावर त बढिरहेकै छ। अब त्यही अनुसार चाहिँ नेप्से अब घट्ने स्थिति भन्दाखेरि पनि नेप्से बढ्ने नै स्थिति हो। हामीले अब इन्डिभिजुअल स्टकहरू नै हेरेर अगाडि बढ्नुपर्ने स्थिति छ है त। इन्डिभिजुअल स्टक, इन्डिभिजुअल सेक्टर हेरेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति नेप्सेमा छ। नेप्से पोजिटिभ नै छ। जे होस् एउटा राम्रो स्टक चाहिँ छानेर हिँड्न सक्नु पर्यो है।
त्यति चाहिँ हो। यति भन्दै आजको मार्केटको एनालाइसिस भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।